दर्शकलाई मेरो नमस्कार, साथीहरूलाई सबैलाई। म तपाईहरुलाई आज एउटा चिकन ललिपप भन्ने विषयमा सिकाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ है, चिकन ललिपप यो पखेटाको, कुखुराको पखेटाको बनिन्छ र यसलाई बनाउने त कुनै चाहिँ यो यस्तो हुन्छ। यसलाई चाहिँ यहाँदेखि यसरी हामीले तासेर यसको यो निकाल्नु पर्ने हुन्छ है। यसरी कुनै कुनै चाहिँ त्यसरी निस्किए बनाएर खान सक्यौँ। र यसमा थोरै नुन लगाउनुहोस्, नुन भयो, यो चिल्ली पाउडर हेर्नुहोस्, यो चिल्ली पाउडर भयो, चिल्ली पाउडर, नुन, अनि यहाँ हाम्रो यो कलर छ, कलर युज गर्न सक्नुहुन्छ तपाईँहरू यसमा। यो कलर, यो खाने कलर हुन्छ है, यो खान मिल्ने कलर, यो जेरीहरूभित्र हाल्ने कलर हुन्छ यो कलर अलिकति। र यो कर्नफ्लोर लेखेको हुन्छ, यो मकैको पिठो हुन्छ। यो थोरै 50-50, यो जति तपाईँ हाल्नुहुन्छ त्यति नै मैदा पनि हाल्नुपर्ने हुन्छ है। मैदा, यो मैदा देख्न सक्नुहुन्छ, यो आधा हाल्नु, आधा मैदा, यो आधा जति कर्नफ्लोर हाल्नुभयो त्यति नै मैदा आधा है, आधा मैदा। अब यसलाई हामी पानी लगाएर हामी यसलाई मुछ्नुपर्ने हुन्छ है। पानी लगाइसकेर आइसकेको छ यहाँ। र अब हामी यो तेलमा चाहिँ यसरी यसलाई पुटिङ भन्छ, यो पुटिङ चाहिँ एकदमसँगले मिलाएर यस्तो तरिकाले है, यस्तो तरिकाले हामी तेलमा छोड्नेछौँ। तेलमा हेर्न सक्नुहुन्छ है, तेलमा यसरी हामी यसरी तेलमा लगाउनेछौँ है। हेर्नुहोस्, यो तरिकाले हामी हेर्न सक्छौँ। हेर्नुहोस्, यो चाहिँ अनिवार्य मैदा कर्नफ्लोर है। र यो ललिपप, चिकन ललिपप लगभग यो रेडी हुन आँटिसक्यो, यो पाक्दैछ हेर्नुहोस् है। यसरी चिकन ललिपप है। यो चाहिँ म तपाईहरुलाई प्लेटमा लगाउने तरिकादेखि लिएर बनाउने तरिका अगाडिको हाम्रो यसमा देख्नुभयो होला। सबै तरिकाले भाँच्ने, कसरी भाँच्ने भन्ने कुराहरू र कसरी के के लगाउनु पर्छ, अदुवा लसुन पेस्टहरू पनि लगाउन सकिन्छ हामी यसमा। र त्यस विषयमा चाहिँ म तपाईहरुलाई देखाएको छैन र मैले लगाएको छैन यसमा, नलगाउँदा पनि हुन्छ, मसँग थिएन र मैले लगाइनँ अहिले। त्यही भएर थियो भने चाहिँ अथवा लगाउनु भयो भने चाहिँ अझै राम्रो हुन्छ है। अनि कलर हल्का मैदा कर्नफ्लोर, मैदा अनि कर्नफ्लोर है, खासै केही परेन। अनि यसरी हामी तेलमा यसलाई फ्राई गरेर मजाले रोस्ट बनाएर निकाल्नेछौँ। यहाँ हेर्नुहोस्, अहिले मैले यो तेलदेखि यसलाई चाहिँ बाहिर निकाल्ने र अब यसलाई म देखाउनेछु प्लेटमा लगाएर है। यो चिकन ललिपप है, तपाईहरुलाई अघि फ्राईदेखि लिएर सबै कुराहरू सिकाइसकेँ। र अब हामीले दिनु पर्दाखेरि डिसमा यसरी लगाएर हेर्न सक्नुहुन्छ। यो सिलियर फाइल हो, यो लगाएर यसरी हामी दिन सक्छौँ। यसमा सलादहरू लगाइदिन सक्छौँ हामी यस्तो तरिकाले। सलाद यो यस्तो काटेको छ र यसलाई यसरी काटेर हामी यसरी काना जस्तो बनाएर पनि लगाउन सकियो है। यसरी सलाद लगाइदिन यहाँ अचार आउँछ है, अचार यहाँ आयो है। यसरी हामी ललिपप यसरी दिन सक्छौँ है, यसरी खानु सक्यौँ अथवा दिनु सक्यौँ। यो अब सोको लागि राम्रो हो। यताउता प्रत्येक कुराहरू हामीलाई ठिकैको लागि है। हेर्न सक्नुहुनेछ यो ललिपप, यसलाई चिकन ललिपप भन्छ। चिकन ललिपप तयार भइसक्यो है।